खाना तयारी भएर चाहिँ ठ्याक्कसँगले भाइहरू बाँड्नको लागि रेडी भए। रेडी भएपछि चाहिँ अब खानाको लागि मानिसहरू पनि बसे होइन। त्यो बस ठ्याक्क बसेपछि अनि त्यहाँबाट पाहुना पासाहरू सब बसेर खानाको लागि रेडी। यता चाहिँ अब बिहेको यता दृश्य चाहिँ अब ठ्याक्कसँगले रिसेप्सनको यस्तो प्रकारको छ। यहाँ हेर्नुहोस्, सबैजना सजेर चटक चुटुक भएर रिसेप्सनमा सामेल हुनुभयो। सामेल भएपछि चाहिँ यसरी बेहुला बेहुली पनि ठ्याक्कसँगले सजिएर बसिरहेका छन्। अब प्रेजेन्ट दिने, टिको लगाइदिने र बनाए टुलाएको खाने पिने, यस्तो हो नि रिसेप्सन भनेको होइन। यस्तै प्रकारको चाहिँ अब बेहुला बेहुली ठ्याक्कसँगले यहाँ बसिरहेका छन्, हेर्नुहोस्। अनि बेहुला बेहुली बसिरहेका छन्। अब यता ठ्याक्कसँगले टिको टालो चलिरहेको छ। यहाँ हेर्नुहोस्, सबैजना आफन्तहरू, दिदीबहिनी, गाउँका छरछिमेकीहरू सबै उपस्थित भएर बेहुला बेहुली चाहिँ यहाँ ठ्याक्कसँगले बसिरहेका छन्। हिजो चाहिँ बेहुली रुँदै रुँदै आएका थिइन्, आज चाहिँ खुसी छिन् बेहुली होइन, खुसी छिन्। अनि अब आज चाहिँ खुसी नै हुनु पर्यो नि त बेहुली होइन। अनि हामी चाहिँ अब यसरी अब बेहुला बेहुली हेर्ने, यता कुद्ने उता कुद्ने गर्ने राखेका छौँ। अनि त्यहाँबाट हेर्नुहोस्, अब ठ्याक्कसँगले अब सबैजना आफ्नो आफ्नो व्यस्त, आफ्नो आफ्नो काममा बोल्दै हाँस्दै होइन, धेमाली मजाक सबै चलिरहेको छ। अनि प्रेजेन्ट दिने यस्तो उस्तो सबै थोक चलिरहेको छ। यहाँ चाहिँ यस्तो प्रकारले हेर्नुहोस्, कति मानिसहरू आएका छन् र कति छन् मान्छे भनेपछि जानिहाल्नुभयो होइन। अब यो चाहिँ भर्खर सुरुवात हो, अझै आउनै छन् र आउँछन् अझै भन्ने आशा छ। अनि यस्तो प्रकारले हाम्रो रिसेप्सन चाहिँ ठ्याक्कसँगले सकियो। अनि म चाहिँ अब ठ्याक्क पेन्डलबाट बाहिर निक्लेर हेर्नुहोस् मेरो दृश्य। अब यहाँ हेर्नुहोस् सबैजना, यहाँ चाहिँ बुनु हाँसिरहेका छिन्। Bye bye.